One of the best, best of the best Rajan Darlami Magar, खेलाडीमा मात्र होइन अरू कुराहरूमा पनि, मैदानमा खेल राम्रो, बाहिर व्यवहार राम्रो। मैले सुरुबाट नै भन्ने मेरो आदरणीय दाई, मेरो सल्लाहकार पनि राजन दाई हुनुहुन्छ र यो प्रतियोगिताको बेस्ट डिफेन्डर, यहाँलाई हार्दिक बधाई छ सबैभन्दा पहिला त।
धन्यवाद भाइ, एकदम आरामै।
आराम हुनुहुन्छ होइन? यो टुर्नामेन्टलाई कसरी हेर्नुभयो?
यो टुर्नामेन्ट कस्तो थियो भने एकदमै टप कम्पिटिसन थियो। अब यो वृहत र नेसनल टिमबाट र 7औं 8औं 9 जस्ता वृहत प्रतियोगिताहरू खेलेको 3जना मात्रै खेलाडी खेल्न पाउने टुर्नामेन्ट भनेको अवश्य सबै टिमहरूमा राम्रो राम्रो खेलाडी बाँडिएर खेल्ने हुन्छ। र म चाहिँ एउटा मेरो पाटै फरक, एउटा डिफेन्डर, यो स्पाइकरहरू खोज्ने गरिन्छ होइन यस्तो बेलामा, तर एउटा डिफेन्डर भएर पनि मैले चाहिँ यो अवसर पाउनु मेरो लागि एकदमै ठुलो अवसर हो। र नयाँ आउने उदयमान खेलाडीहरूलाई पनि सँगै सिनियर प्लेयरहरूसँग खेलेर केही सिक्ने मौका हो यो चाहिँ, म यसरी बुझ्छु।
जस्तो प्रतियोगिताको सेमीको गेम हेर्दै गर्दाखेरिमा चाहिँ सेमीमा हिजो जुन केही विवादित पनि बन्यो, त्यसमा राजन दर्लामी र सुजन जोखाल जो सहकर्मी सँगै खेलेर हिँड्ने दुई मित्रहरूको प्रत्यक्ष प्रसारणमा हेर्दाखेरिमा केही टकराव भयो जस्तो देखिएको थियो, त्यो भएको चाहिँ के थियो त्यति बेला?
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
के होइन त्यो अब उहाँहरूलाई चाहिँ समय साँझ पऱ्यो भन्ने भयो र हामीलाई चाहिँ अब किनभने गेम सकिन पनि जम्मा 4 पोइन्ट थियो, खेलाउन त भन्ने कुरा गर्दाखेरि त्यो कुनै बेला के प्रेसर हुन्छ गेमको होइन, सबैलाई हुन्छ गेम जित्नुपर्ने भन्ने सबैको भावना हुन्छ, त्यही भएर उहाँहरूलाई पनि त्यस्तै भएको होला होइन, प्रेसर भयो र त्यही कुरामा चाहिँ खेलाउँ भन्दाखेरि एकछिन नबोल भन्ने कुरा मात्रै भयो, अरू केही पनि होइन। त्यस्तो त्यति धेरै मैले त्यसलाई चाहिँ लिँदैन, नर्मल
ओके, त्यस पछाडि फोन सम्पर्क अथवा केही भयो कि भएन?
छ। अनि भर्खर चाहिँ बेस्ट अफ लक भने मैले कङ्ग्रेचुलेसन भने, नर्मल कुरा यो दाजुभाइमा एउटा भइरहेको छ यस्तो कुराहरू।
हजुर, जस्तै यो हजुर खेलाडी मात्र अब लामो समय खेलसँग बिताउनु भयो, त्यस पछाडि गएर आफैमा नै प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर
पोखराको भलिबल टुर्नामेन्टहरू हुँदै गर्दाखेरिमा रेफ्रीसँगको विवाद नदेखिने प्रतियोगिता नै नहुने भइसक्यो। यसमा चाहिँ कमजोर के छ जस्तो लाग्छ? रेफ्रीले भन्ने खेलाडीको अनुशासन, खेलाडीको अनुशासन मात्र छ कि रेफ्रीको दक्षता पनि त्यसमा कतिको हाबी भइरहेछ?
हजुर,
समस्या कहाँ छ?
रेफ्री र खेलाडी परिपूरक हो एक आपसमा वास्तवमा भन्नुपर्दा, किनभने रेफ्री नभई खेलाडी हुँदैन, खेलाडी नभई रेफ्री हुँदैन।
हजुर हजुर
र के छ भने नेपालमा एउटा टेक्निकल प्रब्लम छ, किनभने हामीसँग पर्याप्त स्रोत साधनहरू छैन होइन। अनि हामी चाहिँ के छ भने हामीमा डिसिप्लिन पनि कम छ है। हामी पनि म नि खेलाडी, इभन म आफैमा पनि कता कता म बोलिरहेको हुन्छ होइन, कुनै बेला म कम्प्लेन गर्न जाँदा म आफैमा पनि डिसिप्लिनको कमी छ जस्तो लाग्छ। र आफै पछि घर गइसकेपछि त्यो भिडियो हेर्छु मैले नि थोरै मिस्टेक गरेर रहेछु है भन्ने फिल हुन्छ। तर हामीमा कस्तो छ भने हामी चाहिँ रेफ्रीले पनि अब त्यही अनुसारको म्याक्सिमम् अपडेट हुनुपऱ्यो खेलमा, र खेलाडीले पनि त्यही अनुसारको चाहिँ सिक्दै जानु पऱ्यो। अब मैले गरेँ भने अब मभन्दा मुनिको पुस्ताले पनि फेरि त्यही गर्न सिक्ने भयो क्या, यो चाहिँ प्रब्लमै भइसक्यो होइन, यो चाहिँ सुधार गर्नु जरुरत देख्छु मैले चाहिँ।
हजुर। आजको खेलमा, अब खेलमा पनि फर्केको छु, फाइनल खेलमा तपाईँको प्रतिद्वन्द्वी टिम थियो, त्यो टिममा केही त्यो ठुला प्रतियोगिताहरू नखेलेका खेलाडी तर यति राम्रो पर्फर्मेन्स रह्यो उनीहरूको, हरेक दर्शकको मन जित्यो त्यो टिमले।
हजुर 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 हजुर
त्यो टिमलाई not as a player, as a coach तपाईँले हेर्दाखेरिमा त्यो टिममा कम्बिनेसन के कुराको चाहिँ कमी रह्यो?
हजुर, किनभने उहाँहरूमा चाहिँ एउटा खेलको सिनियर प्लेयरहरूसँग खेल्ने अनुभवको कमी हो। फर्स्ट अफ अल एउटा सेटर भाइ मात्रै सिनियर गेम खेलेको छ सुभाष कुमार, किन ऊ एकदमै उत्कृष्ट सेटर हो, सिभिलमा नेपालमा लगभग टपमै गनिने सेटर हो, मेरो नजरमा चाहिँ राम्रो खेलाडी पनि हो। र अरू साथीहरू अब हिजो अस्तिको टुर्नामेन्टमा लिगमा पनि जितेर आएको टिम हो, सो नराम्रो मैले भन्दिनँ, तर उहाँहरूले पनि थोरै सँगै खेल्यो भने एक आपसमा कम्बिनेसन मिलायो भने अवश्य राम्रो हुनेछ टिम चाहिँ।
त्यो टिमको कुरा रह्यो। यो टिम यो प्रतियोगिता जुन म्याच सुरु हुनुभन्दा अगाडि यहाँहरूले त्यो टिमलाई कसरी हेर्नुभएको थियो?
हजुर, हामीले चाहिँ कस्तो भयो भने टिम राम्रो छ, सेटर अवश्य टिमको मुटु भनेको सेटर हो, सेटर राम्रो छ है। अब गेम पनि उनीहरूको फास्ट छ, किनभने हामी सँगै एकै सँगै खेलेको खेलाडी थिएनौँ, म र सन्जु उमेश बाहेक अरू सबै बाहिरी खेलाडी साथीहरू स्याङ्जा जिल्लामा मिक्स भएर खेलेर एउटा युके लन्डनको जिबिपी भन्ने परिवारबाट खेलेको छौँ। सो हामी चाहिँ सबै एकचोटि जुट हुँदा एकजुट भएर खेल्दा चाहिँ थोरै प्रब्लम त हुन्छ नै कम्बिनेसनमा, तर हामीले मिलाएर खेल्यौँ, त्यही हो, के भनौँ अरू।
अब त्यो टिमको कुरा र अब पर्सनल्ली पनि कुरा गरौँ, व्यक्तिमा हामी जाउँ।
हजुर हजुर,
निकै नै राम्रो पर्फर्मेन्स गरेको स्याङ्जाका खेलाडी जो स्याङ्जा जिल्लाबाट खेल्नको लागि कुरेर लाइनमा छन्, सन्जोग परियार, उहाँको खेल आज सम्भवतः यहाँ सबैको ध्यान उसको खेलले तानेको थियो।
यस।
उहाँलाई एज अ कोच अथवा स्याङ्जा जिल्लामा यतिको लामो समय बिताउँदै गर्दाखेरिमा उसको पालो कहिले आउला भन्ने पर्खाइमा छ। यो खेल हेर्दै गर्दाखेरिमा तपाईँले उसको भविष्य के देख्नु भएको छ?
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
भविष्य भाइको चाहिँ मैले भविष्य सिधै भनिदिन्छु, उहाँ चाहिँ अब गण्डकी प्रदेशको चाहिँ टिमको एउटा दावेदार प्लेयर पनि हो। मैले सिधा भन्छु, किनभने मैले भाइलाई एकचोटि नवलपुरमा खेलेँ, नवलपुरमा यो हाम्रो देवेन्द्र परियार भाइहरूसँग खेल्न गएको थियो, त्यो बेला भर्खर भर्खर खेल्दै थियो होला। इभन मैले चाहिँ त्यति बेला उसँग हाम्रो टिम पनि अलिकति हाम्रो गण्डकी प्रदेशको सेट टिम जस्तो थियो, उसले त्यति बेला गेम त्यति राम्रो खेल्न सकेन, जस एक्टिभ मुभमेन्टहरू हेर्दा एकदम राम्रो लाग्यो। पछि चाहिँ पालिका स्तरीय खेल्यो, पालिकामा हाम्रो टिम अलिक कमजोरै थियो। सो तर पछिल्लो समय मैले तेस्रो अहिले चाहिँ यहीँ देखेँ हो खेलेको, एकदमै मेरो मन जित्यो। मैले सिधै भने अब सँगै खेल्ने चिजलाई यो भाइलाई किन जिल्लामा पर्दैन भनेर भने, किनभने म त पोखरामा म यस्तो गेम खेलेको भनेको अहिले सेकेन्ड टाइम हो। एकचोटि नदीपुरमा उता माथि पुनसमाजमा खेलेँ, अनि अहिले यहाँ बल्ल देखायो त्यो भाइले यो गेम टुर्नामेन्ट खेलेको, किनभने हामीलाई यो यस्तो टुर्नामेन्टहरूमा कसैले पनि इन्भाइट गर्दैन क्या, सो यो अपोजिसनको कारणले।
यो पोजिसनको कारणले
किनभने मान्छेले भन्छ हामी लिब्रो भन्ने बित्तिकै त्यति धेरै गणित पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर त्यो भाइ चाहिँ धेरै राम्रो छ मेरो नजर। अब चाहिँ जिल्लाबाट 100% खेल्छ अबको डिस्ट्रिक्ट लेभल गेममा, प्रदेशको लागि दावेदार खेलाडी हो।
जे होस् प्रदेशको लागि पनि दाइ मैले केही समय अगाडि आर्टिकल पनि लेखेर उसको हालेको थिएँ।
हो हो,
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। धेरै समय पछाडि राजन दाई र मेरो यसरी भलाकुसारी भयो, अब अरू भ्लगमा त त्यो फरक नै भइहाल्यो होइन।
हजुर, आइरहेको छ।
ओके, हुन्छ, अब हेर्दै गरेको दर्शकलाई अन्त्यमा के भन्नु छ भने भन्नु।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद, प्रतियोगिता हेरेर माया गरिदिनु भयो। राजन दर्लामी तपाईँहरूको माया र मेरो जिल्ला स्याङ्जा र गण्डकी प्रदेश अनि सम्पूर्ण खेलाडीहरूको साथ र यो मिडिया अनि सम्पूर्ण भलिबल प्रेमी साथीहरूको कारणले आज म यहाँसम्म छु। यसरी नै माया गरिदिनु होला। यसरी नै अब भोलि मेरो काम गर्दै जाँदाखेरि, प्रतिनिधित्व गर्दै जाँदा केही कमी कमजोरीहरू हुनसक्छ, यो सुधार गर्ने मौका दिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आरम्भ टिभीलाई पनि मेरो यो भनाइ राखिदिनको लागि एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भाइलाई।
धन्यवाद।
हस्।